हुनुहुन्छ त्रिवेणी टिभी समाचार। जब समर्थकहरू मैदानभित्र प्रवेश गरेर क्रिकेट खेल्न थाले। काठमाडौँ घरेलु टोली न्युजिल्यान्ड र इङ्ल्यान्डहरू बीचको पहिलो टेस्ट क्रिकेट क्राइस्टचर्चमा जारी छ। पहिलो टेस्टको पहिलो दिन बिहिबार न्युजिल्यान्डले 8 विकेट गुमाएर 319 रन बनाएको छ। पहिलो दिनको खेलका 19 गते कार्तिक काठमाडौँ आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत न्युजिल्यान्ड विरुद्धको खेलअघि नेपाली टोलीमा दुई परिवर्तन भएको छ। चोटका कारण पेसर करण केसी र ब्याटर भीम सार्की टिमबाट बाहिरिएका छन् भने उनीहरूको स्थानमा देव खनाल र सागर ढकाल टिममा समावेश गरिएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। करण अमेरिका विरुद्धको खेलका बलिङ क्रममा घाइते भएपछि बाँकी खेल खेल्दैनन्। 19 गते असार काठमाडौँ नेपाली क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आइसिसी टी20 अन्तर्राष्ट्रिय अलराउन्डर वरीयतामा छैटौँ स्थानमा उल्लेखिएका छन्। आइसिसीले मङ्गलबार सार्वजनिक गरेको टी20 अलराउन्डर नयाँ वरीयताक्रममा दिपेन्द्रले 3 स्थान सुधार गरेका हुन्। यसअघि उनी 9 स्थानमा थिए। 19 गते वैशाख काठमाडौँ नेपाल एसिया प्रिमियम कप 2024मा तेस्रो स्थानको लागि भएको खेलमा हङकङसँग 4 विकेटले पराजित भएको छ। यो सँगै नेपालले आगामी नोभेम्बर र डिसेम्बरमा श्रीलङ्कामा हुने ACC Emerging Teams T20 Asia Cup पनि गुमाएको छ। हङकङसँगै फाइनलमा पुगेको युएई र ओमन उक्त प्रतियोगिताको लागि छनौट भएका छन्। भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानको ए टोलीसँग खेल्नेछन्। 26 गते फागुन काठमाडौँ आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारीका लागि श्रीलङ्का रहेको नेपाली क्रिकेट टिमले तेस्रो अभ्यास खेलमा श्रीलङ्काको पुलिसलाई 144 रनको फराकिलो अन्तरले पराजित गरेको छ।